हेलो एन्ड नमस्ते एभ्रिवन, अग्निबिट्सको अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा हामीले कोडिङ बाहिर रहेको एउटा सानो टपिक युजर पर्सोनालाई कभर गर्नेछौँ र युजर पर्सोना के हो, कसरी बनाइन्छ, यो कुरामा डिस्कस गर्नेछौँ। So let's get started. User persona भनेको एउटा फेक क्यारेक्टर वा इमेजिनरी क्यारेक्टर हुन्छ जसलाई हामीले हाम्रो रिसर्च वा डिफ्रेन्ट मान्छेहरूसँग गरेको इन्टरभ्यूको आधारमा क्रिएट गर्छौँ। अब यो क्यारेक्टर फेक भए पनि योसँग एउटा नर्मल मान्छे जस्तै नाम, एज, एड्रेस, स्टुडेन्ट हो कि वर्किङ प्रोफेसनल, उसको बायोडाटा, इमेज, युजरको प्रब्लम्स र त्यो प्रब्लमको पोसिबल सल्युसन्स सँगसँगै युजरको लाइक्स र डिसलाइक्स जस्ता कुराहरू मेन्सन गरिन्छ। यो त भयो युजर पर्सोना के हो। अब कुरा आउँछ कि यसलाई बनाउने कसरी। युजर पर्सोना बनाउँदा सबभन्दा पहिलो र इम्पोर्टेन्ट चाहिने कुरा भनेको युजर डाटा, जुन कि हामीले रिसर्च गरेर वा युजरसँग डाइरेक्ट इन्टरेक्ट गरेर कलेक्ट गर्छौँ। अब युजर पर्सोना बनाउँदा हामीले मेजरली चारवटा स्टेप्स फलो गर्नुपर्ने हुन्छ। पहिलो हुन्छ header, then after demographic profile, end goals र त्यस पछाडि सिनेरियो अथवा सिचुएसन। सबभन्दा पहिला आउँछ हेडर। हेडरमा हाम्रो पर्सोनाको नाम अनि पर्सनल कोट राखिन्छ। अब यो पर्सनल कोटमा राख्ने चाहिँ के? सो यसमा हामीले कुनै स्टेटमेन्ट्स और युजरको बिलिफ्स जस्ता कुराहरू राख्न सक्छौँ, जस्तै कि "I am a lifetime learner." दोस्रो नम्बरमा आउँछ डेमोग्राफिक प्रोफाइल। यसमा युजरको personal background, professional background, user environment र साइकोग्राफिक प्रोफाइल जस्ता कुराहरू इन्क्लुड गरिन्छ। पर्सनल ब्याकग्राउन्डमा युजरको बेसिक डिटेल्स जस्तै उसको एज कति हो, कता बस्छ, ऊ स्टुडेन्ट हो कि, उसको घरमा कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ, एजुकेसनल ब्याकग्राउन्ड के हो, यदि वर्किङ प्रोफेसनल हो भने के काम गर्छ, म्यारिड हो कि अनम्यारिड जस्ता कुराहरू मेन्सन गरिन्छ। अब आउँछ युजर इन्भाइरोमेन्टको कुरा। युजरले अरू मान्छेहरूसँग कसरी कम्युनिकेट गर्छ, डे टु डे लाइफमा कतिको टेक्नोलोजीसँग इन्टरेक्ट गर्छ, त्यो सबै कुराहरू युजर इन्भाइरोमेन्टमा इन्क्लुड गरिन्छ। अर्को आउँछ साइकोग्राफिक। यसमा हामीले युजरको पेन पोइन्ट्स के हो, युजरको के के डिफिकल्टिज छ, इन्ट्रेस्ट र मोटिभेसन के हो, युजरलाई के कस्ता कुराहरू मनपर्छ, यो सबै कुराहरू चाहिँ साइकोग्राफिकमा एड गरिन्छ। अब तेस्रो नम्बरमा आउँछ एन्ड गोल। यसमा हामीले हाम्रो युजरको डिमान्ड, उसको रिक्वायरमेन्ट्स के के हो, त्यो मेन्सन गर्छौँ। एन्ड गोलले हाम्रो युजरले खासमा के कस्तो सल्युसन चाहिरहेको हो, यदि उसले कुनै एप वा वेबसाइट युज गरिरहेछ भने त्यहाँबाट उसले के एक्सपेक्ट गर्दैछ भन्ने कुरालाई क्ल्यारिफाई गर्न मद्दत गर्छ। अब फोर्थमा आउँछ सिनेरियो। सिनेरियोमा हामीले बेसिकली एउटा इमेजिनरी सिचुएसन क्रिएट गर्छौँ जसमा हामीले युजरको पेन पोइन्ट्स र एन्ड गोल्सलाई भिजुअली रिप्रेजेन्ट गर्न ट्राई गर्छौँ। फर एन इक्जाम्पल, हाम्रो युजर नितेशलाई इभेन्ट म्यानेज गर्दा डिफ्रेन्ट कुराहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट एप्समा स्विच गरिराख्नुपर्ने हुन्छ, जसले गर्दा रेजिस्ट्रेसन म्यानेज गर्न, टिमसँग कम्युनिकेट गर्न र अन्य विभिन्न कुराहरू मिलाउन एकदमै गाह्रो हुन्छ। यदि यो सबै कुराहरू मिलाउन एउटै कुनै प्लेटफर्म भइदिएको भए उसलाई दिनभरिमा चार पाँचवटा एपमा स्विच गरिराख्नु पर्दैन थियो होला र इभेन्टलाई स्मुथली म्यानेज गर्न पनि सजिलो हुन्थ्यो। सो यो थियो एउटा सानो भिडियो एबाउट युजर पर्सोना, जसले गर्दा हामीलाई कुनै पनि प्रोजेक्ट बनाउँदा डिसिजन मेकिङमा सिग्निफिकेन्ट इम्प्याक्ट पार्न सक्छ। युजर पर्सोना बनाउँदा डाटाले धेरै ठुलो रोल प्ले गर्छ। सो डाटा रिसर्च र कलेक्सनमा जति मेहनत गर्नुहुन्छ, युजर पर्सोना त्यति नै राम्रो र इम्प्याक्टफुल हुन्छ। So this was for today. This is Agnibits and see you in the next one.